एकपटक एउटा हात्ती र एउटा मुसा लभ परेछ। हात्ती चाहिँ केटी रहेछ, मुसा चाहिँ केटा रहेछ। तिनीहरू दुईटा लभ परेको। एक दिन शनिबारको दिन बसन्तपुर दरबार स्क्वायर एरियामा घुम्न गएछ। त्यहाँ पुगेर यसो घुमफिर गर्दै थियो। त्यतिखेर त्यो हात्तीको बाउ आइपुगेछ। अनि हात्ती त डराउन थाल्यो बाउलाई देखेर। अब बाउले थाहा पायो, देख्यो भने मार्छ, अब म कता जाउँ भनेर छटपटिन थालेछ। अनि हात्ती कता लुकौँ कता लुकौँ हुन थालेछ। अनि कता लुकौँ हो प्रिय, म कता लुकौँ भनेछ। अनि मुसाले भनेछ, डराउनु पर्दैन, चुपचाप मेरो पछाडि लुक। एउटा घरमा लोग्ने र स्वास्नी चाहिँ टिभीमा क्रिकेट गेम हेरिरहेको रहेछ क्या। त्यतिखेर लोग्ने चट्ट सुट प्यान्ट लगाएर स्वास्नीको छेउमा आएर भनेछ, हेर बुढी, आज मलाई कस्तो देखिएको छ, हेर त, भन त भन, म कस्तो देखिएको छु भनेछ। श्रीमतीको पालो, आधी लोग्नेलाई आधी उता टिभीतिर हेरेर छक्का भनेछ। त्यहाँनिर वास्तवमा उता क्रिकेटमा खेलाडीले छक्का हान्यो, यतातिर त्यही बेला त्यही समय अगाडि श्रीमानले म कस्तो देखिएको छु भनेर प्रश्न सोध्यो। त्यहाँ उत्तर एउटै छ, त्यो लोग्नेलाई भनिएको होइन, त्यहाँ गेममा चाहिँ छक्का हानेको थियो क्रिकेट गेममा। लोग्नेले म कस्तो देखिएको छु भन्दा छक्का भन्दाखेरि लोग्ने छक्क परेछ, छक्का त नराम्रो हो। एउटा स्कुलमा क्या मास्टरले एउटा सानो बच्चा विद्यार्थीलाई भनेछ, बाबु तिम्रो घरमा तिम्रो बुबा के काम गर्नुहुन्छ भनेर सोधेछ। अनि त्यो फुच्चेले मधुरो स्वरमा भनेछ, सर मेरो बुबा त मेरो मम्मीले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नुहुन्छ। एक दिन सेरेले क्या सर्ट प्यान्ट लगाएर छ, सर्ट प्यान्ट, अनि सर्ट चाहिँ अगाडिको भाग चाहिँ प्यान्टभित्र हालेछ, अनि यो पछाडिको भाग चाहिँ प्यान्ट बाहिर झुन्ड्याएर हिँडेको रहेछ। अनि त्यो देखेर उसको साथी हर्केले सोधेछ, सेरे के यो तेरो नयाँ फेसन हो भनेछ। अनि सेरेले भनेछ, होइन यार, कहाँको नयाँ फेसन हुनु, मेरो यो सर्टको अगाडि भाग र प्यान्टको पछाडि भाग फाटेको छ क्या, दुलो परेको छ, त्यसैले मैले यसरी लगाएको भनेर भनेछ नि। एकजना आइमे मान्छेले एउटा विदुर केटासँग बिहे गरेछ। विदुर भनेको उसको पहिले नै एउटा स्वास्नी मरिसकेको त्यस्तो विदुर केटासँग बिहे गरेछ। अनि त्यो आइमे मान्छेले आफ्नो साथीहरूसँग सोद्दो रहेछ, हेलो साथीहरू, के तपाईँहरूको श्रीमानले पहिलो पत्नीको बारेमा कहिले कुरा गरेको छ भनेर भनेछ। त्यो साथीले भनेछ, गर्थ्यो गर्थ्यो, तर अहिले छोडिसक्नु भएको थियो भनेर भनेछ। अनि त्यो आइमेले भनेछ, किन कसरी है भनेछ। जब मैले पनि पहिलो पतिको बारेमा कुरा गर्न थालेँ नि, त्यसपछि मेरो पतिले पुरानो पत्नीको बारेमा कुरा गर्नु छाडिदियो। दुईजना मित्र साथी साथी एक आपसमा गफ गर्दै रहेछ क्या। अनि एउटाले भन्दो रहेछ, जब म सुट प्यान्ट लगाएर ह्यान्डसम बनेर सब्जी किन्न जान्छु नि, सब्जी पसलेले एकदम महँगो दाममा मलाई सब्जी बेच्छ। अनि जब म मैलो लुम्रे झुम्रे जुत्रे कपडा लाएर जान्छु नि, अनि सब्जी पसलेले सस्तोमा मलाई सब्जी बेच्छ भनेछ। अनि अर्को साथीले भनेछ, ए हो र, त्यसो भए त अब कचौरा बोकेर नाङ्गै सब्जी किन्न जा त, सित्तैमा पाइन्छ। एकजना महाशयले उसको श्रीमती माइत गएको एक महिना पनि बितिसकेछ। अनि श्रीमती लामो समय माइत बसेकोले त्यतिखेर फोनको सुविधा थिएन। उसले चिठी लेखेर हुलाकमा पोस्ट गर्न गएछ। जाँदाखेरि आफ्नो सानो छोरालाई पनि लिएर गएछ। गएर त्यो महाशयले आफ्नो चिठी हुलाकमा त्यो बक्समा खसालेछ। त्यो देखेर त्यो सानो छोराले सोधेछ, बाबा यो चिठी यहाँ किन खसाल्नु भएको, अब यो चिठी कहाँ पुग्छ भनेछ। अनि बाउले भनेछ, नानी यो चिठी अब मैले यहाँ खसालेपछि यो चिठी तेरो मम्मी भाटामा पुग्छ भनेछ। अनि त्यो सानो छोराले पनि भनेछ, बाबा मलाई पनि यो बक्समा खसालिदिनुहोस् न, मलाई पनि मम्मी भाटामा पठाइदिनुहोस् न। एक दिन क्या दिदी र भाइ, दिदी चाहिँ निकै तरुनी जवान, भाइ चाहिँ अलि सानो। दिदी भाइ बजारमा हिँडिरहेको थियो। केही केटाहरूले त्यो दिदीलाई जिस्क्याएछ, भनेछ, हेलो मैया तपाईँको नाम के हो भनेर केटाहरूले जिस्क्याउन थालेछ। अनि त्यो दिदी चाहिँ खुब रिसाएछ। अनि अर्को केटाले त्यो भाइलाई बोलाएर भनेछ, भाइ तिम्रो दिदी त साह्रै रिसाउनु भयो, तिमी नै भनिदेऊ न तिम्रो दिदीको नाम के हो भनेछ। अनि त्यो भाइ चाहिँले नम्र स्वरमा भनेछ, मलाई अघि नै कान्ता दिदीले भन्नुभएको छ मेरो नाम कसैलाई नभन्नु। त्यो भाइले दिदीको नाम त कसैलाई भनेन, तर बिचैमा उसले दिदीको नाम भनिहाल्यो, कान्ता दिदी। राम र श्याम दुई मित्र थिए, साथी साथी थिए, एउटै स्कुलमा पढ्थे। एक महिनाको बिदा भएछ। अनि बिदा सकिएर उनीहरू स्कुलमा गएछ। अनि भेट भएपछि उनीहरूले सोधेछ रामले श्यामलाई, श्याम त एक महिनाको बिदामा कहाँ कहाँ गइस्, के के गरिस् भनेछ। अनि श्यामले भनेछ, मैले त एक महिनाको बिदामा जम्मा एक दिन त म घोडा सवारमा घोडा कुदाएर हिँडेको थिएँ, खुब घोडा कुदाएर हिँडेको थिएँ, अनि बाँकी 29 दिन त अस्पतालमा। एक दिन घोडा कुदाउँदाखेरि नै ऊ लडेर घाइते भइहालेछ, सख्त घाइते भइहालेछ, बाँकी 29 दिन त अस्पतालमै बस्यो। एकपटक क्या एउटा नवविवाहित दम्पति एउटा चित्रकला प्रदर्शन हलमा पुगेछ र पुरा चारैतिर चित्रै चित्र टाँसेको एक दुईजना हेर्दै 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 हिँडिरहेको थियो। त्यत्तिकैमा त्यो लोग्ने चाहिँले एउटा सुन्दर आइमे पातलो पारदर्शी कपडा लगाएको एउटा चित्र देखेछ। अनि त्यहाँ पुगेपछि त्यो लोग्ने चाहिँले एकनासले हेरेको हेरेकै गरेको देखेर स्वास्नीले हात पक्रेर तान्दै भनेछ, हेर्नुहोस् एकदम यसलाई मात्रै कति हेरेको, जाउँ अब घर जाउँ भनेछ। अनि लोग्नेले भनेछ, पोख्न पोख, एकपटक हावा त चल्नु दे। एक दिन बिहान 10 बज्दा पनि राम भन्ने केटो कोठाभित्रबाट बाहिर निस्किएन, सुतेको सुतेकै भयो। कोठाबाट बाहिर ननिस्केपछि वरतिरपट्टि साथीभाइ छरछिमेक जम्मा भएर ढोका फोडेर भित्र पस्दाखेरि त राम त पङ्खामा डोरी बाँधेर कम्मरमा बाँधेर झुन्डिरहेको रहेछ। अनि साथीभाइहरूले हतार हतार बाँधेको डोरी खोलेर, राम तिमीले यस्तो के गरेको, के भएर तिमीलाई भनेछ।
अनि रामले भनेछ, म त जिन्दगीदेखि हार मानेर आत्महत्या गर्न खोजेको नि भनेछ। अनि अर्को एउटा साथीले हाँस्दै भनेछ, ठिक्क आत्महत्या गर्ने मान्छेले त घाँटीमा डोरी बाँधेर झुन्डिन्छ त, यो कम्मरमा बाँधेर कहीँ झुन्डिन्छ त भनेछ। अनि रामले भनेछ, घाँटीमा बाँधेर झुन्ड्यो भने त सास फेर्नै गाह्रो भइहाल्छ नि। अनि त्यसैले मैले कम्मरमा बाँधेर झुन्डिएको के।